राष्ट्रिय बचतलाई अभिवृद्धि गर्नुपर्ने हुन्छ। त्यो बचत अभिवृद्धि गर्ने क्रममा बिमाको बचत, प्रिमियम मार्फत सङ्कलन हुने बचत ठुलो कुरा हो। अहिले नेपालको इतिहासमै सर्वाधिक गार्हस्थ बचत भएको छ। कुल गार्हस्थ उत्पादनको 20% नेपालीहरूको बचत गर्ने क्षमता बढेकोमा सबै नेपालीलाई बधाई छ। अब यो बचतलाई हामीले उत्पादक काममा लगाएर लगानीमा परिवर्तित गरेर त्यसको उत्पादकत्व बढाएर अझ उच्च आर्थिक वृद्धिमा जानु छ। त्यस क्रममा ब्याङ्किङ, बिमा लगायतका सम्पूर्ण वित्तीय बचत परिचालन गर्ने क्षेत्रको भूमिका रहोस्, मेरो शुभकामना। उत्पादन क्षेत्रको विकास नभई, आर्थिक गतिविधिहरूको विस्तार नभई वित्तीय क्षेत्रका गतिविधिहरू मात्रै एकरो अघि बढ्न सक्दैनन्। त्यसो हुनाले हाम्रो साधन स्रोतलाई वित्तीय क्षेत्रमा लगाउनुको अतिरिक्त उत्पादनमूलक क्षेत्रमा लगाइएन भने फेरि हामीले आर्जन गरेको उपलब्धि दिगो हुँदैन। त्यसो भएको हुनाले दिगो हाम्रो चाहिँ वृद्धि भइरहने प्रकारले हामीले सङ्कलन गरेको बचत अथवा हाम्रा आफ्ना लगानीका सम्पूर्ण स्रोत साधनलाई उत्पादनमूलक क्षेत्रमा लगाउन सकियो भने सम्भवतः हामीले खोजेको दुई अङ्कको आर्थिक वृद्धितर्फ हाम्रो मार्ग प्रशस्त हुनेछ। यसमा मेरो शुभकामना पनि छ। बिमा कम्पनीहरूको विस्तार भएको छ। कम्पनीको विस्तार सँगसँगै मर्जरको कुरा पनि आएको छ। अलिकति हामीले चाहिँ सङ्ख्यात्मक विस्तार गरिरहँदा त्यसको प्रतिस्पर्धात्मक अवस्था र त्यसको आधारबाट भोलि मर्जमा जानुपर्ने अवस्था नपरोस् भन्न हिजो न ब्याङ्किङ लाइसेन्स जारी गर्दा त्यो हो, न आज बिमाको लाइसेन्स जारी गर्दा भयो। अबका दिनहरूमा यस्ता नहुन्। खास गरी हामीले मुलुकको वित्तीय बजारमा सङ्ख्यात्मक वृद्धि होइन, अब गुणात्मक विस्तार हो। अघि भनिसक्नुभयो धितोपत्र बोर्डको साथीले पनि, गुणात्मक विस्तार भनेका भएका संस्थाहरूको चाहिँ क्षमता विस्तार र दायरा विस्तार, सेवा विस्तार हो। सङ्ख्यात्मक विस्तारले मात्रै हामीलाई कहीँ पुर्याउँदैन भन्ने त ब्याङ्किङ क्षेत्रको सङ्ख्याबाट देख्यौँ नि हामीले। त्यो ब्याङ्किङ क्षेत्रका सङ्ख्या धेरै हुँदाभन्दा अहिले मर्ज भइसकेपछिको सेवा विस्तारले छिटो गति लिएको छ, गुणात्मक फड्को पनि मारेको छ। त्यही कुरो बिमामा पनि लागू हुन्छ। त्यसो भएको हुनाले ढिलै भए पनि बिमा समितिले यो पहल सुरु गर्यो, मेरो शुभकामना छ। ब्याङ्किङ क्षेत्रमा एउटा सुदृढ प्रणाली विकास हुन थाले जस्तै बिमा क्षेत्रमा पनि होस्। कतिपय नयाँ संस्थाहरू आउँदा सुरुमा एकदमै ग्रिन फिल्ड देखिन्छ, तर ग्रिन फिल्ड कहिलेकाहीँ चाहिँ हरियो घाँसै हुन्छ, कहिले चाहिँ आजकलको कृत्रिम दुबो हुन्छ नि, त्यस्तो भइराखेको हुन्छ। कोही कृत्रिम दुबो देखेर झुकेर आउनु भएको छ भने त्यसलाई छिटै विचार पुर्याउनु भए हुन्छ कि भोलि गएर समस्यामा नपरोस्। अहिले हामीले बिमा सम्बन्धी कानुनलाई संसदमा पुर्याएका छौँ र संसदको विचाराधीन छ। त्यस विषयमा धेरै अहिले बोल्न चाहन्न। तर कुरा के हो भने सङ्ख्यात्मक विस्तार र चाहिँ सेवा दायरा विस्तार हुँदा नियमनकारी निकाय बलियो हुनुपर्दछ। त्यसको लागि बलियो कानुन चाहिन्छ र कानुन मात्रै पर्याप्त हुँदैन, त्यसपछिको रेगुलेटरी सिस्टम र त्यहाँ त्यसका सञ्चालकहरू र त्यसको नेतृत्व गर्ने व्यक्तिहरू त्यो पनि त्यत्तिकै हुनुपर्दछ। यो अहिले बिमा व्यवसाय जटिल प्रकृतिको हुँदैछ। ज्ञान, मैले बिमाको बारे के पनि बुझ्दिनँ, धेरै कुरा के पनि बुझ्दिनँ। बिमाबारे चेतना कसरी जगाउने, बिमाको ज्ञान कसरी दिलाउने, बिमाका चाहिँ बिमितसँगको सम्बन्धलाई कसरी विस्तार गर्ने, अरू कुनै स्किमबाट, अरू कुनै मुलुकका, अरू कुनै प्रणालीका मानिसहरू आएर तपाईँलाई बिमामा सहभागी हुनुहोस् भनिरहँदा हामीले हाम्रो बिमा सेवालाई कसरी विस्तार गर्ने र यसलाई जोखिम रहे, अरूको जोखिम चाहिँ बिमा गर्ने, आफै जोखिममा पर्ने त के बिमा होला फेरि। त्यसो हुनाले अरूको बिमा गरिरहँदा, जोखिम व्यवस्थापन गरिरहँदा आफ्नो जोखिम हेर्नु पर्यो। यो जोखिम दुई प्रकारको छ, एउटा इन्टर्नल छ। त्यो इन्टर्नल जोखिम भनेको आफ्नै व्यवस्थापकीय कमजोरी, आफैले रिस्क एसेसमेन्ट गर्न नजानेको अथवा रिस्क पासन गर्दाखेरि नगर्नुपर्ने रिस्क पनि आफूले लिइदिने र नलिनुपर्ने बेनिफिट पनि अर्कोलाई दिने भयो भने आफू रिस्कमा परिन्छ। यो चाहिँ इन्स्टिट्युसनल आफ्नो आफ्नो रिस्क भयो। तर मैले अहिले सिस्टमिक रिस्कको कुरा गर्दैछु, जो सिस्टम वाइजै हुन्छ। त्यो सिस्टमिक रिस्कको विषयमा चाहिँ बिमा समितिले हेर्नुपर्छ र त्यो हेरिरहँदाखेरि बिमाको दायरामा मात्रै होइन, ब्याङ्किङको दायरामा पनि हेर्नुपर्छ। धेरै बिमा कम्पनीका लगानीकर्ताहरू ब्याङ्कर पनि हुनुहुन्छ, उहाँहरूको अरू व्यवसाय पनि छ, उद्योग पनि होला, अरू व्यवसाय पनि होला, अनि त्यसको भोलि सिस्टमिक इफेक्ट के पर्न सक्छ, यो पनि रिस्क एसेसमेन्ट गरिरहनुपर्छ। ब्याङ्किङ सिस्टममा रिस्क बेस्ड सुपरभिजन भनेर सुरु गरेको छ।
मलाई लाग्छ बिमामा पनि त्यो केही कुराहरू त सुरु भएकै होला। त्यो रिस्क बेसमा हामीले कसरी जाने र जाँदाखेरि इन्स्टिट्युसनल रिस्क मात्रै होइन, सिस्टमिक रिस्कहरू पनि हेरेर जानुपर्छ। त्यसो हुनाले अब एउटा चाहिँ कुनै प्रकोपजन्य रिस्क त स्वतः बिमाले कभर गरेकै हुन्छ, तर त्यसबाहेकका अरू किसिमका मार्केट रिस्कहरू के के हुन्छन् त्यो विषयमा पनि हेरिदिनु पर्यो भन्ने मेरो अनुरोध हो। त्यसपछि अर्को चाहिँ हाम्रो लगानी, हामीले सङ्कलन गरेको प्रिमियमहरू सुरक्षित ढङ्गले कहाँ कसरी लगानी गर्न सकिन्छ, कस्तो फाइनेन्सियल इन्स्ट्रुमेन्ट तपाईँहरूलाई चाहिन्छ, त्यो लिक्विड पनि हुनु पर्यो, सेफ पनि हुनु पर्यो, रिवार्डिङ पनि हुनु पर्यो। त्यस्तो इन्स्ट्रुमेन्ट कहाँ पाउने हो, कसरी विकास गर्ने हो, यस विषयमा हामी छलफल गरौँला र त्यस्ता किसिमका वित्तीय उपकरणहरू बजारमा लिएर जाने विषयमा हामी छलफल गर्न सक्छौँ। हामीले ब्याङ्किङ, इन्सुरेन्स लगायतका सबै क्षेत्रहरूलाई स्वस्थ ढङ्गले विकास गर्ने र त्यहाँ ट्याक्स सिस्टममा पनि युनिफर्मिटी चाहिन्छ, कर प्रणालीमा युनिफर्मिटी चाहिन्छ, वित्तीय सेवालाई करको दायरामा कसरी लिने नलिने, राख्ने नराख्ने भन्ने कुराहरू एउटा कन्सिस्टेन्ट पोलिसीको माध्यमबाट जाने र हामीले 2058 सालको आयकर ल्याएदेखि नै अथवा मूल्यवृद्धि कर लागू गरेदेखि नै वित्तीय उपकरणको बारेमा र वित्तीय बजारको बारेमा हामी स्पष्ट छौँ। त्यसमा सानातिना सुधारहरू गर्नुपर्ने कुराहरू छ, त्यो हामी गर्छौँ नै, त्यसमा त्यति धेरै ठुलो कुरा छैन। मेरो चासो आज के पनि हो भने लघु बिमा पोहोर साल अलिकति कुरा गरियो, हामीले नै बजेटमा त्यो कुरा पहिले राख्न लगाएको 10% आफ्नो व्यवसायको चाहिँ लघु बिमा होस् भनेर 5% पुगेछ, खुसी लाग्यो। अगाडि बढ्नुपर्छ। साना किसान छन्, साना मझौला व्यवसाय छन्, जोखिम पनि सानै छ, अनि बिमा चाहिँ ठुल्ठुलो कुरा गरेर के गर्ने, त्यो पनि सानो पनि गरौँ न। त्यसले हामी सबैलाई एउटा आधार पनि फराकिलो पार्छ। जति तपाईँले जोखिमलाई बाँड्नुभयो, स्प्रेड गर्नुभयो, उति नै त्यसको बर्डन तपाईँलाई कम हुन्छ। त्यसैले रिस्क डिस्ट्रिब्युसनलाई माइक्रोले धेरै हेल्प गर्छ। ठुल्ठुला फाइनेन्सियल क्राइसिस हुँदाखेरि ठुला इन्स्टिट्युसन ढले, तर माइक्रो फाइनेन्सियल सर्भिस दिने इन्स्टिट्युसनहरू ढलेनन्। त्यसो हुनाले पनि यो बेस वाइड गर्नको लागि पनि लघु बिमा आवश्यक हुन्छ। त्यसतर्फ थप तपाईँहरूको प्रयास रहोस्। अहिलेको प्रयास सराहनीय छ, तर त्योभन्दा बढी यहाँहरूको चाहिँ त्यसतर्फ चाहिँ एउटा अलिकति इन्क्लिनेसन अलिकति बढी त्यसतर्फ यहाँहरू जान सक्नुहोस्। राखिदिनु भयो। अनि एउटा टी सर्ट किन्न खोज्यो भने यो छवटै लैजाऊ भनेर बन्डल गर्ने हुन्छ नि, त्यसरी बन्डलिङ गरिदिनु भएको छ। हामीलाई अनावश्यक हामीले चाहिँ सर्भिस प्रोक्योर गर्नुभएको छ पनि भनिरहनु भएको छ। त्यो अनावश्यक हो कि होइन, या बिमितहरूले चाहिँ आफ्नो रिस्कलाई बुझ्न नसक्नु भएको हो कि, यो व्यवसायी र बिमकहरूको बिचको पनि काहीँ कतै सूचना जानकारी र चाहिँ अन्डरस्ट्यान्डिङमा काहीँ अभाव छ कि। त्यसो हुनाले हामी दुवैतर्फलाई सँगसँगै राखेर कुरा गर्न चाहन्छौँ कि तपाईँहरूका समस्याहरू के हुन्। बिमा गर्नै पर्ने कारणले व्यवसाय कमजोर हुने अथवा बिमा गर्दै नगरेको कारणले व्यवसाय सम्पूर्ण रूपमा जोखिममा पर्ने, यो दुइटै कुरो ठिक होइन। त्यसो हुनाले यसको बिचमा हामी कतै मिलेर जानुपर्नेछ। प्याकेजिङ गर्दाखेरि ब्याङ्किङ र इन्सुरेन्सको प्याकेजिङ, इन्सुरेन्स बिचकै प्याकेजिङ, यो चाहिँ नगरिदिनु होला। विगतमा एक दुईवटा अनुभव यस्तो हामीलाई तितो पनि रह्यो। हाम्रा आँखा चारैतिर छन्, ती आँखा हामीले हेरिराखेकै हुन्छौँ। तपाईँहरू सबैलाई हामीले चिनेका हुन्छौँ, किनभने सानो समाज छ, 20 वर्षदेखि हामी तपाईँहरूसँग छौँ। त्यसो भएको हुनाले मेरो अनुरोध के छ भने यसतर्फ हामीले विचार गर्नै पर्छ। हामीले कुनै प्याकेजमा डिल नगरौँ, यो त एउटा व्यावसायिक डिल मात्रै हुन्छ। मैले तिमीलाई दिन्छु, मैले तिम्रो ढाड कनाउँछु, तिमी मेरो ढाड कनाइदेऊ भन्छ नि म कहिलेकाहीँ, त्यो ढाड कनाउने काम चाहिँ हामीले गर्नु हुँदैन। सुन्दाखेरि तितो लाग्छ, तर यथार्थ पनि त्यही छ। यसतर्फ पनि हामी सबैको ध्यान जाओस्। र रिइन्सुरेन्सको बारेमा पनि केही कुराहरू भने, खास गरी geographical risk diversification, country sovereign risk diversification धेरै कुराहरू हुन्छन्। त्यसमा पुनर्बिमामा कन्ट्रीभन्दा बाहिर पनि जानुपर्दछ, तर हामी बाहिरको पनि सेवा लिन सकिरहेको छौँ, त्यो राम्रो कुरा हो।